पूर्व पश्चिम मदन भण्डारी मार्गमा हामी रात्रि हुस्सुमय सडकमा यात्रा गर्नेछौँ। मोरङदेखि जिरीसम्मको यात्रामा हामी 383 किलोमिटर यात्रा गर्नेछौँ। नेपालमा मिनी स्विजरल्यान्ड भनेर चिनिने यो स्थान रहेको छ जिरी। सगरमाथा आरोहणका लागि आउने बाहिरी पर्यटकहरूको लागि मुख्य प्रवेशद्वार दुबेला। 3000 मिटरमा स्थित क्याङ्से पोखरी घुम्नेछौँ।
दर्शकवृन्द, अहिले हामी छौँ यो जिरीको एयरपोर्ट एरियामा र यो मेरो ब्याकग्राउन्डमा देख्नुभएको भनेको चाहिँ यो चाहिँ एयरपोर्ट एरिया रहेको छ।
दिछेन दीपको यो एपिसोड हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म हुँ शिव लामा र आजको स्पेसल यो भागमा भने हामी नेपालको अति नै सुन्दर र नेपालमा मिनी स्विजरल्यान्ड भनेर चिनिने जिरी सेरोफेरोको भिडियोमा हामी रहनेछौँ।
आमामामा, ल हाम्रो चाहिँ मोरङ टु जिरीको यात्रा।
अब चाहिँ भने दर्शकवृन्द, हामी सँगै मिलेर यात्रा गर्नुपर्छ मोरङदेखि जिरीसम्म।
यो चाहिँ भ्रमणपुर छ। हामी
अहिले चाहिँ भने दर्शकवृन्द, हामी छौँ पूर्व पश्चिम मदन भण्डारी मार्गमा र यो रात्रिकालीनको समय रहेको छ र यो एरियामा भने यो नोभेम्बरको महिना यानि कि मङ्सिर महिनामै हुस्सु लाग्ने गरेको हामीले पाइयो र यो कोशीभन्दा पश्चिम लागिसकेपछि हुस्सुको प्रभाव भने अलि बढी नै देखियो।
हाम्रो चाहिँ बाइक
दर्शकवृन्द, हामीले यात्रा भनेको चाहिँ मोरङबाट राति ठ्याक्कै 1 बजे सुरु गरेको थियौँ।
ल अहिले चाहिँ हामी आइपुग्यौँ हजुर। Good morning from कहाँ हो?
Good morning from Biman.
विमान। त यहाँ अँधेरो चाहिँ भयो हजुर अलिअलि। यस्तो बत्ती बाल्दाखेरि हाम्रो यहाँ सफरमै पुरै सुतिरहेको छ हाम्रो बुने होइन, पुरै सुतिरहेछ।
बच्चाहरू सुतेर चिलमा
यता गाडीलाई भोक लाग्यो अरे, अनि यहाँ खाजा खाजा खुवाउँदैछ बाइकलाई।
खाजा खुवाउँदैछ।
ल खाजा खाइसक्यो पुरै, अब फेरि लाग्यो है उकालो जिरीतर्फ।
पुरै अब लाग्यो फेरि।
दर्शकवृन्द, यो रहेको छ बीपी राजमार्ग र तपाईलाई एउटा सानो जानकारी चाहिँ सेयर गर्न मन लाग्यो। यो मदन भण्डारी मार्ग जुन छ, विमानदेखि अहिले पूर्वतिर आउने यो मार्ग चतरासम्म चाहिँ स्पेसली बनिसकेको छ र बाँकी चतराभन्दा पूर्व चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। र यहाँ चाहिँ रात्रिकालीनको समयमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ फुल ट्याङ्क गरेर मात्रै यात्रा गर्नुहोला। यो चाहिँ मैले किन भने यहाँ हामीले चाहिँ गाडीमा तेल नहालिकन आएको र बिच बाटोमा हालौँ भन्ने योजना थियो, तर यो मदन भण्डारी मार्गमा चाहिँ रात्रिकालीन समयमा चाहिँ कुनै पनि पेट्रोल पम्पहरू खुल्दैन रहेछ र मुस्किलले हामीले चाहिँ बोतलको तेल पाएर बाइकमा चाहिँ हाल्यौँ र गाडीमा त तेल अलरेडी फुल ट्याङ्की थियो। र दर्शकवृन्द, तपाईँहरूले यात्रा गर्दा चाहिँ रातिको अवस्थामा फुल ट्याङ्क गरेर यात्रा गर्नुहोला।
दिनहरू फिर्ता हुन्छन्, विश्वासले भरिएको मन हल्लिन्छ, जीवनको पानाहरू यति छिट्टै पल्टिन्छ, भिडन्तसँगै वैराग्यको तरङ्ग उठ्छ। हरेक कुराहरू छन् त्यसैको कथा, भुलभुलिया मैदानमा घुमाउने बाटो, संवेदनामा लुकेका हर्षका थाक्राहरू, अविरल पानामा अव्यक्त भावना गातो, गाढा रातिको सपनाहरूदेखि हुन्छन्, प्रेरणाले जीवनलाई धड्कन दिन्छ। यहाँ हाम्रो यात्रा रोकिन्न कहिल्यै, हर सासमा जीवनको सङ्गीत बहन्छ।
दर्शकबिन, यो बीपी राजमार्गमा हामी उकालो लाग्दै गर्दा अनि यो बिहानको सूर्योदयको समयमा यात्रा गर्दा भने चाहिँ अति नै रमाइलो हुने गर्छ र यो सडकमा दिउँसो भने निकै व्यस्त रहने यो सडक अहिले बिहानको समयमा भने लगभग फ्री रहेको छ र यहाँ यात्रा गर्दाखेरि बिहानको समयमा चाहिँ कम जोखिमपूर्ण हुने गर्छ।
तारा जस्तै चम्किन्छन् हाम्रा विचारहरू, सपनामाथि बुनिएका रहरका डोरीहरू, गहिराईमा भेटिन्छन् अनगिन्ती उत्तरहरू, मनको गीतमा हामी हार्न नखोज्नेहरू, गाढा रातिको सपनाहरूदेखि हुन्छन्, प्रेरणाले जीवनलाई धड्कन दिन्छ। यहाँ
ल अहिले चाहिँ हामी फाइनली आइपुग्यौँ खुर्कोट। 7 घन्टा लगातार यात्रा गरेर अब जान यो बीपी राजमार्गलाई चाहिँ हामीले यहाँबाट छोड्दैछौँ। यो हाइवे बीपी राजमार्ग। अब लाग्छौँ हामी यता सुनकोशी तरेर। यता हाम्रो चिया खाने, फेरि चिया खानौँ भन्यो। गुड मर्निङ फ्रम खुर्कोट होइन, हाम्रो भाइको साथमा हामी जाँदैछौँ नेपालको one of the best mini Switzerland Jiri.
यो खुर्कोटमा चाहिँ बिहान हामी यो मर्निङ टाइममा चाहिँ हामी यहाँ रोक्यौँ र यात्रा पनि लामो थियो र लगातार 7-8 घन्टाको रनपछि यहाँ एकछिन बिहानको ब्रेकफास्ट टाइम भनौँ र यहाँ चिया नास्ता गरेर चाहिँ हामी अब बीपी राजमार्गलाई छोडेर हामी राइट लाग्नेछौँ, सुनकोशी तरेर मन्थली हुँदै। दर्शकबिन, यहाँहरू सबैजनालाई थाहा भएकै कुरो हो, योभन्दा वर्षाको सिजनमा लगातार वर्षाको कारणले चाहिँ यो पुललाई क्षति पुर्याएको थियो र यो पुल चाहिँ पुनः सञ्चालनमा आएको छ र हामीले यो त्यसको धेरै फुटेजहरू पनि हेरिसकेका छौँ। यो चाहिँ हाम्रो नेपाल आर्मीको ठुलो योगदान रहेको छ यो मन्थली र खुर्कोट बीपी हाइवेसँग कनेक्ट गराउनलाई।
घुमाउने बाटो, संवेदनामा लुकेका हर्षका थाक्राहरू, अविरल पानामा अव्यक्त भावना गातो, गाढा रातिको सपनाहरूदेखि हुन्छन्, प्रेरणाले जीवनलाई धड्कन दिन्छ। यहाँ हाम्रो यात्रा रोकिन्न कहिल्यै, हर सासमा जीवनको सङ्गीत बहन्छ।
यत्रो ठुलो बाटो
समयको खेलमा हराइन्छ कै त, भोलिका दिनहरूले नयाँ
मान्छेको
माथि बुनिएका रहरका डोरीहरू गहिराईमा भेटिन्छन् अनगिन्ती उत्तरहरू। मनको गीतमा हामी हान्न खोज्नेहरू, गाढा रातिको सपनाहरूदेखि हुन्छन्। प्रेरणाले जीवनलाई धड्कन दिन्छ। यहाँ हाम्रो यात्रा रोकिन्न कहिल्यै, हर सासमा जीवन सङ्गीत बहन्छ।
अहिले चाहिँ भने दर्शकबिन हामी चाहिँ यो काठमाडौँ जिरीको मेन सडकमा दौडिरहेका छौँ र योभन्दा अगाडि चाहिँ तपाईँले थोरै क्लिप हेर्नुभयो। यो चाहिँ बिपी राजमार्गलाई छोडेर जब हामी सुनकोशी तरेर यो मन्थलीको रोड अगाडि बढ्यौँ भनेदेखि यो मन्थली हुँदै हुँदै अगाडि खिम्ती हाइड्रो पावर हुँदै हामी आएर तामाकोशी भन्ने यो स्थानमा यो सडकसँग कनेक्ट भयौँ र यो अहिले अगाडि बढ्दै गरेको अवस्था हो र यो सडक चाहिँ एकदमै राम्रो ढङ्गले बनाइएको छ र एकदमै क्लिन र एकदमै यसको ग्रेडियन्टहरू पनि मेरो विचारमा मिलेको जस्तो लाग्यो।
यो किन हल्लिरहेछ? बोक्लो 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 बोक्लो।
दर्शकबिन यो भिडियोमा फास्ट फरवर्ड भइरहेको छ, यस्तै गरेर हाम्रो एक्साइटमेन्ट लेभल पनि त्यति नै छिटो दौडिरहेको छ हेर्नको लागि, जिरी घुम्नका लागि, जिरीलाई अवलोकन गर्नका लागि, जिरी एक्सप्लोर गर्नका लागि।
आमामा बाइकको यो गनाएर
अनि भयो उहाँबाट छ त हिमाल
त्यति त के गर्नु हो नि,
उता छ ऊ।
आमामा
अलिक यसरी खिच्नु, यसरी।
वाउ, हिमाल त यहाँबाट त छ्याङछुङ रहेछ नि त। ओह, यता पनि हिमाल, यता पनि हिमाल। हजुर, यसलाई के भन्छ अरे यो ठाउँलाई?
खावा।
खावा।
ल खावा डाँडा, खावा।
खावाबाट हाम्रो बाजे। बाजे के छ खबर?
हजुर ठिकै छ। हजुर हजुर हजुर।
ठिक छ हजुर? ल
कस्तो देखियो कपाल? झार्नु कि उठाउँ सबै यतिकै ठिक छ कपाल?
आमामा वाउ,
यतिको कपाल मिलेको ठिक छ? यतिको कपाल यतिको
उताबाट सब देख्छ क्या।
कहाँबाट?
यो हनुमन्त डाँडा भन्छ होइन, त्यो चेरदुङ डाँडा हो तपाईँको।
आमामा त्यो कहाँ छन् त्यो चिल्लो डाँडा?
उहाँसम्म चाहिँ गाडी जान्छ हाम्रो। ऊ त्यो उयो डाँडा, चिल्लो डाँडासम्म गाडी जान्छ तपाईँको।
अहिले माथि जान्छ होला, माथि जान्छ,
माथि जान्छ अहिले।
त्यो हिमाल एकदम
माथि बिहा माथिमै जान्छ।
दामी बनाएको ल।
हाई हेलो दर्शन नमस्ते, म हुँ शिव लामा। अहिले छौँ हामी जिरीमा र यो नेपालको one of the beautiful place हो र जसलाई चाहिँ नेपालको एउटा मिनी स्विजरल्यान्ड पनि भनेर भन्ने गरिन्छ। र त्यो ठाउँमा चाहिँ हामीले लगातार 9 घन्टाको यात्रापछि अहिले हामी यहाँ आइपुगेका छौँ र साथमा हुनुहुन्छ हाम्रो भाइ हाम्रो।
नमस्ते, म चाहिँ जिरीको दाइलाई लिएर आउन आएको हो।
ल
हामीले पुरा हिमाल देखिरहेको छ होइन।
आमा बबाल बबाल।
यो चाहिँ टिप्टेन हिमाल कि के भन्थ्यो तपाईँको?
टिबेटन।
त्यो त अहिले हल्का कुहिरो लगाइरहेको छ नि।
त्यो माथिको त्यो चिल्लो डाँडा छ नि, ऊ कुन डाँडा?
चेरदुङ डाँडा हो त्यो, चेरदुङ डाँडा तपाईँको।
चेरदुङ।
यो हनुमन्त डाँडा तपाईँको।
त्यो अस्ति हामी गएको चाहिँ कता हो? Stone park.
हामी
Stone park.
दर्शकबिन यहाँ मैले मेरो भाइ नवराजजीलाई सोधेँ र स्टोन पार्कको कुराकानी भयो र तपाईँले पनि यो स्टोन पार्क चाहिँ कहाँ हो, के हो, कस्तो छ भन्नुहुन्छ भने नेपाली मुभी वीर विक्रम हेर्नुभएको होला, त्यसमा हारे हारे भन्ने एउटा गीत रहेको छ, त्यो गीतको सुट भनेको चाहिँ यो स्टोन पार्कमा गरिएको हो है त।
लो लो म
त पुग्छ, यहाँबाट 15 मिनटमा पुग्छ।
15-20 मिनटमा पुगिन्छ। अब ओह्रालै ओह्रालो छ। एकछिन एकछिन इन्जिन सेलाओस् न, कस्तो मोबिल गनाइरहेछ त्यो बाइकको इन्जिन तात्तिएर कत्रो तात्तिएको छ र आम्मामा बाइकको इन्जिन। के छ पुनु खबर? भोक लागेर साह्रो पऱ्यो।
टोइलेट लागेको ठाउँमा टोइलेट।
अब फेरि काट्नु पर्ने भयो, म्युट गर्नुपर्ने भयो। के छ पारस?
बाइकमा मोरङ टु जिरी आइपुगे, थल पर्न लागे।
राति वो भी रात
वो भी रात में,
वो भी रात में।
वाह, what.
दर्शकबिन, अहिलेको अवस्था भनेको चाहिँ खावा भन्ने स्थानबाट हामी अगाडि बढिसकेको अवस्था हो र आजको मौसम एकदम क्लिन र हिमाल छर्लङ्गै देखिने यो मौसममा र यो सडकमा हिँड्दै गर्दा ऐतिहासिक फिलिङ भने भइरहेको छ। र दर्शकबिन, तपाईहरूलाई पनि भिडियो मन पर्यो होला र मन पर्नेछ र योभन्दा अगाडिको जति पनि क्लिपहरू रहेको छ सुन्दर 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 अति नै सुन्दर बबाल घुम्न लायक ठाउँमा हामी यो भिडियो र आउँदो क्लिपहरूलाई जोड्नेछौँ। र दर्शकबिन, तपाईहरूले भिडियो हेर्न भने नछुटाउनुहोला र भिडियोलाई स्किप पनि नगर्नुहोला। सेकेन्ड सेकेन्डमा चाहिँ रमणीय दृश्यहरू प्रस्तुत हुनेछ, क्लिप एड अन हुनेछ।
यसलाई भन्छ हाट डाँडा। अब आइपुग्यो जिरी बजार भन्नुहुन्छ। देखि अब 3 किलोमिटर।
4 किलोमिटर होइन?
यसलाई भन्छ अब टक्कसँग यो भन्छन् हाट डाँडा।
वा
यो बाटो बनाएको थिएनन्, अहिले त बब्बाल बनाएछन्।
बोल्छ त।
यो चाहिँ अब मेरो सानीमा सासूको घर हो। तपाईँहरूलाई म देखाउँदैछु। यो घर चाहिँ मेरो सानीमा सासूको घर। यो घर चाहिँ यसलाई भन्छ हाट डाँडा। हाट डाँडा। अब घर आइयो। अल्हम्दुलिल्लाह, मस्कुर अल्लाह।
हेलो हेलो दर्शकवृन्द, भिडियो कस्तो लाग्दैछ?
कन्टिन्यू गरिरहेको अनि भिडियो नि मैले
भिडियो हेर्न चाहिँ नछुटाउनु है त।
मेरो यो जिरी बजार देखिन थालियो।
अब हामी आइपुग्न आँट्यो जिरी बजार। Video to be continue.
यो चाहिँ लिङ्कन बजार। लिङ्कन बजार अब तपाईँको भन्नुहुन्छ भने 1 किलोमिटर हो। यही त हो नि मेरो घर।
Finally we are reaching destination.
Finally we are moving my destination. It's finished now. उताबाट पार्किङ गरेर गाडीभित्र राखौँ कि?
ए ल, यस
घर आइपुगे हामी।
आइपुग्यो। ल ठिकै छ।
फाइनल्ली
खै त यता भाइ खिच यहाँ।
फाइनल्ली 10 घन्टाको यात्रा।
आमामामा ढाड दुखेछ। तर यो सिनले चाहिँ फ्रेस। दर्शकवृन्द, हामीले तपाईँलाई मोरङ टु जिरीको रोड ट्रिप भिडियो देखायौँ भनेदेखि अब चाहिँ मिनी स्विजरल्यान्ड भनेर चिनिने जिरी र जिरीको वरिपरि यानि कि जिरीको सेरोफेरोको पर्यटकीय गन्तव्य स्थलहरू नेक्स्ट भिडियोमा देखाउनेछौँ। बब्बाल भिडियो रहेको छ र तपाईँलाई पनि टिकटक बनाउन मन लाग्छ, भिडियो बनाउन मन लाग्छ, सेल्फी खिच्न मन लाग्छ, यो स्थानमा नेक्स्ट भिडियो चाहिँ अब हामी चाँडै नै ल्याउनेछौँ। र यति भन्दै आजको भिडियोबाट म बिदा माग्दछु, यानि कि यो भिडियोलाई यहीँ बिट मार्दै अर्को भिडियो चाँडै ल्याउने बाचासहित म बिदा माग्दछु। हस्त बाबाई, उही तपाईँहरूकै साथी शिव लामा। Thank you.